एसाइनमेन्ट अपरेटर। एसाइनमेन्ट अपरेटर भन्ने बित्तिकै हामीले नामबाट पनि बुझ्न सकिन्छ, यसले सर्टेन भेरिएबलमा भ्यालु चाहिँ एसाइन गर्छ है। जस्तो x इक्वल्स टु 10 छ भने यो 10 भन्ने भ्यालु चाहिँ एसाइन गर्यो x भन्ने भेरिएबलमा, र इक्वल्स टु भनेको एसाइनमेन्ट अपरेटर हो है। यसको साथसाथै हामीहरूले अरू एडिसनल एसाइनमेन्ट अपरेटर्सहरू पनि छ, जस्तो प्लस इक्वल्स छ, माइनस इक्वल्स छ हैन, स्ल्यास इक्वल्स छ, एस्ट्रिक इक्वल्स हैन, यिनीहरू सबै चाहिँ एसाइनमेन्ट अपरेटरहरू हो। र योभन्दा यहाँसम्म त तिमीहरूले बुझिहाल्छौ, अहिले नै हामीले अर्थमेटिक अपरेटरसँग कम्बाइन गरेको छ भने अरू बिटवाइज अपरेटरहरूसँग पनि कम्बाइन गरेको छ, जस्तो एन्ड है, अर हैन, त्यसै गरी नट हैन, सिफ्टसँग पनि यसले चाहिँ एसाइनमेन्ट अपरेटरहरू युज गरेको छ। पछाडि आउँछ, पछाडि आइसकेपछि यिनी कुराहरूलाई चाहिँ मैले भनिदिन्छु। अहिलेको लागि सिम्पल एउटा एसाइनमेन्ट गरेर मैले देखाएँ है। यहाँनिर एक्स प्लस इक्वल्स अनि एक्स प्लस इक्वल्स 10 गऱ्यो भने यसको रिजल्ट के हुन्छ त भन्दा x equals to x plus 10 गरे हो है। त्यसै गरी यहाँनिर वाइमा गरौँ, वाइ स्ल्यास इक्वल्स है, स्ल्यास इक्वल्स 3 गऱ्यो भने y equals to y divide by 3 भने हो, y equals to y divide by 3 हैन। यति दुईवटा मात्रै देखाए पनि पुग्छ। एसाइनमेन्ट अपरेटरहरू को हो। पहिले कम्पाइल गरौँ, क्लियर स्क्रिन गरेँ, रन गरेँ, हेरौँ त माथि x equals to x plus 10 गर्यो, एक्सको भ्यालु 5 छ, 5 प्लस 10 गर्दाखेरि 15 भयो result. Y equals to y divide by 3 गर्यो हैन, वाइको भ्यालु कति छ हाम्रो 3 छ, 3 डिभाइड बाई 3 गर्दाखेरि 1 आयो। यस्तै गरी चाहिँ अरू अपरेटर्सहरूले पनि काम गर्छ है। अब यहाँनिर बिटवाइज अपरेटर चाहिँ पहिले पढाउँछु अनि त्यसपछि बल्ल यिनी कुराहरू चाहिँ हामीले फेरि ट्राई गरौँला है। नेक्स्टमा छ हामीहरूको कम्पेरिजन अपरेटर हैन। कम्पेरिजन अपरेटरले चाहिँ कम्पेयर गर्छ दुईवटा भ्यालुलाई हैन, भेरिएबल हुनसक्छ त्यहाँ अथवा डाइरेक्ट भ्यालु पनि हुनसक्छ। भेरिएबल भयो भने पनि त्यो भेरिएबलबाट भ्यालु निकाल्छ र दुईटालाई कम्पेयर गरिसकेपछि त्यसको कम्पेरिजनको रिजल्ट चाहिँ त्यहाँनिर ट्रु अर फल्समा दिन्छ। यदि इक्वल छ भने हैन, डबल इक्वल्स लेख्छौँ हामीले, ट्रु आउने भयो। नट इक्वल्सको लागि यसरी greater than, less than, greater than equals to, less than equals to. अब यसैलाई हामीहरूले जुन कम्पेरिजन अपरेटर्सहरू छ त्यसैलाई ट्राई गर्छौँ भने यहाँनिर equals to x is equals to y भन्यो है। त्यसै गरी हामीले के गर्नु पर्यो अर्कोमा x is factorial equals to गऱ्यो भने x is not equals to y भयो हैन। अब यसै गरी मैले अरूलाई पनि कपी गर्न सक्छु। ग्रेटर देन गरौँ हैन, x is greater than y, त्यसै गरी लेस देन why गरौँ, ट्रु र फल्स नै दिने यसले। ग्रेटर देन इक्वल्स टु गरौँ हैन, त्यसै गरी लेस देन इक्वल्स टु गरौँ। अब यसलाई चाहिँ मैले कम्पाइल गर्छु, कम्पाइल गरेर रिजल्ट हेरौँ। Compile, clear screen, run. अब फर्स्टमा हेरौँ है, x is equals to y, 5 र 3 इक्वल हो र होइन, त्यही भएर फल्स आयो। X is not equals to वाइमा चाहिँ ट्रु आयो किनकि इक्वल होइन। एक्स is greater than वाइमा पनि ट्रु आउँछ, 5 ग्रेटर छ 3 भन्दा, लेसमा चाहिँ फल्स आउँछ। त्यसै ग्रेटर देन इक्वल्स टु, अब यहाँनिर ग्रेटर देन इक्वल्स टुको लागि चाहिँ के गर्छ त भन्दा दुइटै कन्डिसनलाई हेर्छ है। दुइटै कन्डिसन हेरेर दुइटा मध्ये एउटा कन्डिसन ट्रु छ भने पनि रिजल्ट चाहिँ ट्रु दिन्छ। 5 is greater than y 3 हो, त्यही भएर ट्रु आइहाल्यो, अर्को इक्वल्स टु हेर्नै परेन। लेस देन चाहिँ होइन, त्यही भएर फल्स आयो। इक्वल पनि छैन, लेस पनि छैन, त्यही भएर फल्स आयो। अब यो भनेको हामीहरूको कम्पेरिजन अपरेटर है, कम्पेयर गर्छ यसले हैन। योभन्दा अगाडि रिलेसनल अपरेटर हेऱ्यौँ, कम्पेयर गर्छ, रिजल्ट ट्रु अर फल्स दिन्छ। र त्यसै गरी अर्को अपरेटर्सहरू छ लजिकल अपरेटर्सहरू है। लजिकल अपरेटर्सहरूले के गर्छ त भन्दाखेरि लजिकल कम्पेरिजन गर्छ है। र लजिकल कम्पेरिजन गरेर जस्तो एन्ड गेट, अर गेट र not get जसरी काम गर्छ। यदि हामीहरूको गिभन कन्डिसन्सहरू सबै ट्रु छ भने रिजल्ट चाहिँ एन्डमा चाहिँ रिजल्ट ट्रु हुन्छ। यदि गिभन कन्डिसन्समध्ये एउटा मात्रै ट्रु छ भने पनि यहाँनिर अरमा चाहिँ ट्रु हुन्छ। दुईवटा पाइप साइन, दुईवटा एन्ड सिम्बल युज गरेका छौँ है। र यहाँनिर एन्डमा चाहिँ एउटा मात्रै फल्स भेट्ने बित्तिकै फल्स भइहाल्यो। नटले चाहिँ के गर्छ, उल्टो पार्छ, ट्रु छ भने फल्स, फल्स छ भने ट्रु गर्छ। अब यसमै मैले यही स्टेटमेन्टमै हैन यहाँनिर एउटा एउटा गर्दै देखाएँ मैले है। नट र जस्तो x is equals to y होइन हैन, त्यसपछि एम्पर्स एन्ड हैन x is greater than y है। अब यो गऱ्यो भने मैले यसलाई पनि मेटेँ। अब यसलाई हेरौँ त, x is equals to y हो र होइन नि, यो त फल्स हुने भयो, यो फल्स भयो। X is greater than y चाहिँ ट्रु हुने भयो। अब एउटा फल्स एउटा ट्रु भयो एन्ड अपरेसनमा भने रिजल्ट चाहिँ के हुन्छ हाम्रो, रिजल्ट चाहिँ फल्स नै हुन्छ।
अब यो कसरी हुन्छ भनेर देखाउनको लागि मैले रन गरेँ, यी फल्स भयो है। त्यही भएर एन्ड अपरेसनमा दुइटै ट्रु हुनु पऱ्यो कि। अब दुइटै ट्रु हुनको लागि हैन, दुइटै ट्रु हुनको लागि चाहिँ के गरौँ, अर्को एउटा जेड भन्ने भेरिएबल पनि निकालेर लिएर आऊँ। अब यहाँनिर ल, अब जेडको भ्यालु चाहिँ 13 राखेँ हैन, यहाँनिर z is greater than y, z is equals to हैन, जेडको भ्यालु चाहिँ 3 राखेँ, ल 13 भन्दा नि 3 राखेँ, z is equals to y, यो पनि ट्रु हुने भयो, z is equals to y छ ट्रु हुने भयो, x is greater than y छ यो पनि ट्रु हुने भयो, दुइटै ट्रु। गिभन कन्डिसन मध्ये एन्डमा चाहिँ के हुन्छ, गिभन कन्डिसन्सहरू सबै ट्रु छ भने बल्ल ट्रु हुन्छ, एउटा मात्रै फल्स देख्ने बित्तिकै रिजल्ट चाहिँ फल्स भइहाल्यो। हेर त ट्रु आयो है। यसै गरी हामीले यसमा चाहिँ अर राख्यौँ भने के हुन्छ त, दुईवटा पाइप सिम्बल हो, इन्टरभन्दा माथि हुन्छ हैन, अरमा चाहिँ दुईवटा मध्ये एउटा मात्रै कन्डिसन ट्रु भयो भने ट्रु हुन्छ है। अब z is greater than y हैन, इक्वल्स टु राखेन, z is greater than y छ र छैन नि, जेड र वाइ त बराबर छ, ग्रेटर देन फल्स हुने भयो हैन, तर फल्स भए भने पनि x is greater than y चाहिँ छ, त्यही भएर यसको रिजल्ट चाहिँ के हुन्छ त, ट्रु हुन्छ। अब अर अपरेटरमा चाहिँ के हुन्छ त भन्दा अर अपरेटरमा रिजल्ट फल्स आउनको लागि सबै कन्डिसन चाहिँ फल्स हुनु पर्यो है, सबै कन्डिसन फल्स भयो भने चाहिँ फल्स हुन्छ। अब यसै गरी नटको लागि चाहिँ के गर्ने त, अहिले हाम्रो ट्रु आइराखेको छ है। अब यो त्यो ट्रुलाई चाहिँ हैन हामीले not operation लगाउन सक्छौँ। Not operation लगाउने भनेको अगाडिबाट फ्याक्टोरियल राखिदिने, फ्याक्टोरियलले उल्टो पार्छ। अब अहिले रिजल्ट हाम्रो जे छ ट्रु छ, अब त्यो ट्रु रिजल्टलाई चाहिँ के गर्छ त, यसले फल्स गराइदियो, उल्टो पार्यो है। लजिकल अपरेटर्सहरू भयो। ल यहाँनिर यति चाहिँ हामीहरूको अपरेटर्समा हेऱ्यौँ भने अब अर्को चाहिँ अब यो अपरेसनमा चाहिँ हामीले बिटवाइज अपरेसन पनि गर्न सक्छौँ है। बिटवाइज अपरेटरको बारेमा